दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्राममा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हामी निरन्तर अपडेटमा छौँ र पछिल्लो अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी कुल 115 सिट 25 सिटमा अग्रता छ भनौँ, 7 सिटको अग्रता सहित हेर्दा 118 सिटमा उसको जित सुनिश्चित भइसकेको छ भने समानुपातिक मत 50% केही तल घटेको छ र अहिलेसम्मको स्थितिमा अहिलेकै परिस्थिति निर्माण भयो भने 2/3 लगभग ल्याउने स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। त्यसै गरेर काङ्ग्रेसको जित 17मा सीमित बनेको छ। त्यसै गरेर नेकपा एमालेको जित 7मा सीमित छ भने 3 ठाउँमा उसको अग्रता छ र 10 ठाउँमा जम्मा जम्मी 10 ठाउँको अग्रता अहिलेलाई मानौँ। त्यसै गरेर 7 ठाउँमा जित हासिल गरेको नेकपा 1 ठाउँमा अग्रता कायम गरिरहेको छ भने श्रम संस्कृति पार्टीले 3 ठाउँमा जित हासिल गरेको छ। शेरधन राई जस्ता नेकपा एमालेका दिग्गज नेतालाई समेत श्रम संस्कृति पार्टीका उम्मेद्वारले पराजित गरेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्रले 1 स्थानमा जित हासिल गरेको अवस्था छ। र समग्रमा यो निर्वाचनले दिएको सन्देश हेर्ने हो भने नेकपा एमाले सबैभन्दा ठुलो घाटामा देखिन्छ। विशेषतः अध्यक्ष केपी शर्मा ओलीको सिङ्गो एकजना व्यक्तिको अहङ्कार र उनको पछि लाग्दा 48 सालपछि नै सबैभन्दा सर्वनाक र कमजोर अवस्थामा नेपाली कम्युनिस्ट पार्टी एमाले पुगेको छ। त्यही अवस्था नेपाली कङ्ग्रेसको पनि छ। हामी बदलियौँ भनेर भने पनि जनताले त्यो बदलावलाई स्वीकारेका छैनन्। अर्थात् सभापतिमा गगन थापा आए पनि उनी सहित नै पदाधिकारी हार्ने स्थिति बनेर यो स्वीकारेनन् अथवा नागरिकले त्योलाई लिएनन् भन्ने खालको स्थिति देखिएको छ दर्शकवृन्द। र मधेस लगायतका क्षेत्रहरूमा जुन चाहिँ अवस्था सिर्जना गर्छन् गगन थापाको भन्ने थियो, त्यो हुन सकेको छैन भने कांग्रेस एमालेलाई इतिहासकै ठुलो क्षति भएको छ र 2048 यताकै कमजोर अवस्थामा एमाले पुगेको छ भने विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन गर्दै चुनावमा होमिए पनि जनताले पदाधिकारी रहेका उम्मेद्वारलाई समेत पत्याएका छैनन्। नेपाली कङ्ग्रेसको पनि स्थिति त्यो छ। र शेखर कोइराला, प्रदीप पौडेल, गुरु घिमिरे, फर्मुल्ला मन्सुर, उदय शमशेर जबरा, कर्णबहादुर बुढा, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, विनोद चौधरी जस्ता भेटरान नेपाली कङ्ग्रेसका चाहिँ व्यक्तिहरू पराजित भएका छन् र हारको स्वाद चाखेका छन्। हुन त जेनजी विद्रोहपछि विशेष महाधिवेशन मार्फत नीति र नेतृत्वमा परिवर्तन गर्दै चुनावमा होमिएको नेपाली काङ्ग्रेसले हामी बदलियौँ भनेको थियो र 2079को निर्वाचनमा 88 सिटसहित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल बनेको काङ्ग्रेस अहिलेसम्मको मतगणना अनुसार दोस्रो स्थानका लागि सङ्घर्षरत छ। दोस्रो स्थान पनि बिजोग खालको दोस्रो स्थान। त्यसै गरेर अधिकांश ठुला नेताहरू निर्वाचनमा पछारिएका छन्। प्रदेशगत रूपमा हेर्दा सातै प्रदेशमा प्रतिनिधित्व गर्न कङ्ग्रेस सफल भए पनि एमालेको त त्यो हालत पनि देखिएको छैन र उनीहरूको जुन खालको स्थिति छ यसलाई चाहिँ विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरिए पनि चुनाव हुनुअघि करिब 50 दिन मात्रै समय भएकाले मतदातासम्म नयाँ सन्देश प्रभावकारी रूपमा पुर्याउन नसक्दा निर्वाचन परिणाममा असर परेको भनेर नेपाली काङ्ग्रेसले त्यसरी विश्लेषण गरेको छ। र 2079को स्थानीय निर्वाचनमा काठमाडौँ, धरान र धनगढी जस्ता सहरमा स्वतन्त्र उम्मेद्वार विजयी हुँदा मतदाताले दिएको सन्देश काङ्ग्रेसले गम्भीर रूपमा लिन सकेन। त्यस्तै अघिल्लो संसदीय निर्वाचनमा रास्वपाले 21 सिट जित्नु पनि परिवर्तनको सङ्केत भएको उनीहरूले बुझ्न सकेनन् भने नेपाली काङ्ग्रेसकै कारणले जन्मिएको हो रास्वपा अथवा पुराना दलका कारणले भन्दै गर्दा नेपाली काङ्ग्रेसबाट चाहिँ बढी त्यहाँ गएका छन्। र अब गगन थापाले राजीनामा दिने कि नदिने, गगन थापाले यसको नैतिक जिम्मेवारी कति लिने प्रश्न व्यापक बनेको छ। किनभने गगन थापा म एक्लै जित्छु भन्ने किसिमले हिँडेका थिए। उनले यो बुझेनन् कि हामी क्याडर बेस होइनौँ, हामी मास बेस हौँ र कुनै एउटा व्यक्तिको चाहिँ जादु चल्दैन र मधेस हो अथवा जहाँसुकै होस् आफ्नो उपस्थितिले मात्र पर्याप्त हुँदैन भनेर गगन थापाले बेहोरेनन्। र उनको लगातारको जुन त्रिचन्द्र कलेजदेखि संसदीय यात्रासम्म उनी आजसम्म जुन हार बेहोरेको अवस्था थिएन, त्यसमा अमरेश कुमार सिंह जस्ता पूर्व कङ्ग्रेसले नै ब्रेक लगाइदिएर उनलाई बिजोक अवस्थामा पुर्याइदिएका छन्, उनको नेतृत्वमाथि प्रश्न उठाइदिएका छन् र स्वयं उनको अपराजित यात्रामाथि प्रश्न उठाइएका छन्। अब अहिलेको स्थिति के छ भने 2015को आम निर्वाचनमा प्रतिनिधि सभाको कुल 108 सिटमध्ये 75 सिट चाहिँ नेपाली काङ्ग्रेसले जितेको थियो। विगत हेर्ने हो भने त्यो भनेको 2/3 हो, जसरी आज रास्वपाले प्राप्त गर्ने स्थिति बन्दैछ।
पञ्चायतपछि 2048मा भएको प्रतिनिधि सभाको कुल 205 सिटमध्ये 110 सिटसहित बहुमत ल्याएको थियो नेपाली काङ्ग्रेसले। 2051को निर्वाचनमा काङ्ग्रेस 83 सिट जितेर दोस्रो भयो भने 2056को निर्वाचनमा 111 सिटसहित बहुमत ल्याएको थियो नेपाली काङ्ग्रेसले। त्यसै गरेर 2064को संविधान सभामा कुल 601 सिटमध्ये प्रत्यक्ष र समानुपातिक जोड्दा 110 सिट जितेर काङ्ग्रेस दोस्रो भएको थियो र 2070को संविधान सभा निर्वाचनमा काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 116 मत सिट ल्याएको थियो भने राष्ट्रपतिले मनोनित गर्ने 26 सिटमध्ये 10 जना काङ्ग्रेसले भागबण्डामा थिए। यसरी काङ्ग्रेस 206 मतसहित सिटसहित पहिलो भयो र 2074को निर्वाचनमा कुल 275 सिटमध्ये काङ्ग्रेसले 63 सिट जितेर दोस्रो स्थान हासिल गरेको थियो र 2079को चुनावमा काङ्ग्रेस 88 सिट जितेर पहिलो भएको थियो। अर्थात् अहिलेसम्मको बिजोग अवस्थामा काङ्ग्रेस कहिले पनि थिएन, कि पहिलो कि दोस्रो भइरहेको थियो र दोस्रो पनि बलियो खालको दोस्रो हुन्थ्यो। अहिले त काङ्ग्रेसभन्दा हर्क साङपाङ चाहिँ प्रतिपक्षी हुने खालको स्थिति बनिरहेको छ। अब बलियो सङ्गठन र स्थायी मतदार भएको एमालेलाई यसपटकको निर्वाचन परिणामले इतिहासकै गम्भीर झड्का दिएको छ। दर्शकबिन, एमाले 2048 यताकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। विश्लेषकहरूका अनुसार नेतृत्वको दम्भ, अहङ्कार र एकल शैलीको राजनीतिले एमालेको शक्ति खुम्चिएको छ। अर्थात् हिजो I love you KP बा भन्नेहरू आज I hate you भनेका छन्। केपी शर्मा ओली नैतिक रूपमा यति पतनको स्थितिमा पुगेका छन् कि उनले आफ्नै कार्यकर्तालाई फेस गर्ने अवस्था छैन र उनका पदाधिकारी नै हारेका छन्। जस्तो ईश्वर पोखरेल काठमाडौँ 5बाट हारे, विष्णु पौडेल रूपन्देही 2बाट हारे, पृथ्वी सुब्बा गुरुङ लमजुङबाट हारे, गोकर्ण विष्ट गुल्मी 2बाट हारे, शङ्कर पोखरेल दाङ 2बाट हारे। लुम्बिनीमा त अझ अरू दलको भन्दा तेब्बर समानुपातिक मत नेपाली रास्वपाले प्राप्त गरेको छ भने यसले महासचिवमाथि प्रश्न उठाएको छ। रघुवीर महासेठ धनुषा 2बाट हारे, लेखराज भट्ट कैलाली 4बाट, महेश बस्नेत भक्तपुर 2बाट, भानुभक्त ढकाल तेह्रथुमबाट हारे। उनी चाहिँ मोरङ 3 छोडेर तेह्रथुममा जित्न गएका थिए, त्यहाँबाट पनि हारे। त्यसै गरेर डाक्टर राजन भट्टराई काठमाडौँ 4बाट हारे, विरक्ति र उनले त सन्यासै घोषणा गरेको अवस्था छ भने शेरधन राई भोजपुरबाट हारे र देवराज घिमिरे झापाबाट हारे, जो पूर्व सभामुख समेत हुन्। आम नागरिकले प्रश्न गर्दा बाउटिएर हिँड्ने यिनले पनि नराम्रोसँग पराजयको तितो यथार्थ अहिले महसुस गरेका छन्। र केपी ओली त 49,614 जस्तो लज्जास्पद मतान्तरले पराजित भएका छन्। उनको घमण्ड अहिलेको स्थितिमा माटोमा मिलेको छ र सँगसँगै एमाले पनि बिजोक अवस्थामा पुगेको छ एउटा व्यक्तिको घमण्डका कारणले। 3 पटक प्रधानमन्त्री, 6 पटक संसदीय निर्वाचन जितेका ओलीले चुनाव हार्नु मात्र नै आफूमा पर्याप्त थियो भने जुन मतान्तरले र बालेन्द्र शाह जस्ता व्यक्तिले हराए, यो उनको इतिहासकै सबैभन्दा लज्जास्पद अवस्था हो। उनले लाज मान्नुपर्ने अवस्था हो। त्यति मात्र होइन, निर्वाचन लडेका पार्टी पदाधिकारी सबैले सर्वनाश पराजय बेहोरे, मैले अघि पनि भने, जबकि 2079मा समानुपातिकतर्फ उसले सबैभन्दा धेरै मत पाएको थियो नेकपा एमाले। पार्टी नेता र विश्लेषकहरूको बुझाइमा जेनजी आन्दोलनप्रति ओली सरकारले गरेको जुन कठोर व्यवहार छ, नेतृत्वको अहङ्कारी शैली, पार्टीभित्रको असन्तुष्टि र विभाजनको श्रृङ्खलाले एमालेलाई अहिलेको अवस्थामा पुगेको छ। आम नागरिक अथवा आम विश्लेषकहरू पनि के भन्छन् भने अब नेपालमा कम्युनिस्टहरू भारतको बङ्गाल, पश्चिम बङ्गालको अवस्थामा पुग्दैछन्। यसको अर्थ यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ केपी शर्मा ओली जस्ता व्यक्तिको घमण्ड, बरु सकिने तर नसचिने व्यवहारले गरेको छ। यो स्थिति बनिरहेको छ। त्यसै गरेर जेनजी आन्दोलनमा भएको ठुलो मानवीय क्षति र भौतिक क्षतिको उनले जिम्मेवारी लिएनन्, माफी मागेनन्। यही बिचमा पार्टीभित्र फरक मतलाई दण्डित गरे र अहङ्कारले भरिएको उनको नेतृत्व शैली अन्तत एमालेको जनाधार भत्काउन सीमित बन्यो अथवा चाहिँ महत्त्वपूर्ण बन्यो र उनलाई नै बोकेर हिँड्ने महेश बस्नेत जस्ताहरूको सर्मानक हारले पनि एमालेमा अब सचिनुको विकल्प छैन भन्ने खालको रह्यो र यही अवस्था रह्यो भने चाहिँ अब यसको अर्थ यो स्थितिमा पुग्यो कि अब बिउतिन पनि नसक्ने अवस्थामा नेकपा एमाले पुगिसकेको अवस्था छ। र अहिलेको पुस्ता चाहिँ अब कुनै पार्टी दर्शन सिद्धान्त भन्दा पनि मास बेसमा गइरहेको छ र एमाले क्याडर बेस हो। उसले आफूलाई चाहिँ जुन खालको स्थिति बनिरहेको छ, आफू बलियो सङ्गठनको हुँ भन्ने घमण्ड गर्थ्यो, त्यो घमण्ड देखिरहेको छ। यही कारणले उनले योभन्दा अगाडि निर्वाचनका सन्दर्भमा दिएको 7 सिट आउँछ भनेको साँच्चै उनकै 7 सिट आउने खालको स्थिति भयो भनेर यस्ता भिडियोहरू भाइरल भइरहेका छन्। यसले के सन्देश दिएको छ भने दर्शकबिन, अब कसैको लाल किल्ला वा गढ भन्ने रहेन। आम मतदाता अब सचेत भइसके, विदेशीले चलखेल गर्यो अथवा षड्यन्त्रको शिकार भइयो भनेर कसैले आफ्नो चाहिँ फाइदा लुट्न खोज्छ भने त्यो अब नागरिकले नपत्याउने भइसके। म 14 वर्ष जेल परेँ भनेर कसैले त्यसको फल चाहिँ मरुन्जेल अथवा चितामा पुगुन्जेलसम्म खान खोज्छ भने त्यो अब नागरिकले पत्याउनेवाला छैनन्। त्यसै गरेर हामीले वृद्ध भत्ता बाँड्यौँ भनेर कसैले त्यसैको फल जीवनभर खान खोज्छ भने त्यो राज्यको सम्पत्ति हो, तिमीले दिने सम्पत्ति तिम्रो गोजीको पैसा होइन भनेर आम नागरिकले प्रश्न गर्ने भए। र कसैले हामी लोकतन्त्रका लागि लडेका हौँ, व्यवस्था परिवर्तनका लागि लडेका हौँ भन्यो भने त्यसैको जस खाएर जिन्दगीभर रहन सक्ने स्थिति रहेन। सँगसँगै कसैको वरिपरि मात्रै रहेर रमाउने र आम नागरिकसँग नजोडिने नेतृत्व अब पाखा लाग्ने स्थिति भयो, जुन अवस्था नेकपा एमाले सबैभन्दा बढी बेहोरो, किनभने पदाधिकारी नै हार्ने खालको जुन स्थिति बन्यो, अध्यक्षसहित पदाधिकारी हार्ने स्थितिमा नेपाली कांग्रेस र नेकपा एमाले जसरी पुगे यो वास्तवमै बिजोक अवस्था हो। अब नेकपा एमालेलाई त यसो भनौँ कि उसलाई बहुमत फाप्दा पनि फापेन। 2074मा झन्डै 2/3 बहुमत रहेको एकतापछि बनेको नेकपाको सरकार पार्टीभित्रको अन्तर्द्वन्द्व व्यवस्थापन गर्न नसकेर ओलीले टिकाउन सकेन। सरकार र पार्टी नेतृत्व कब्जा गर्ने ओली, प्रचण्ड र माधव नेपाल बीचको अन्तर्द्वन्द्व व्यवस्थापन गर्न उनले दुई पटकसम्म संसद विघटनको बाटो लिए र ओलीको यस्ता थुप्रै कमजोरी रहे पनि उनले पार्टीलाई सही ढङ्गले सञ्चालन गर्न सकेनन्। पार्टीभित्र बाहिर र समाजमा असन्तुष्टि बढिरहँदा सरकार र पार्टी नेतृत्वका रूपमा सत्ता सहयात्री काङ्ग्रेसको पनि विश्वास जितेर काम मार्फत सम्बोधन गर्नुपर्नेमा उल्टै ओलीले पार्टीको बलियो सङ्गठनको बलमा बहुमत ल्याउने योजना अघि सारेर पार्टीलाई बहुमतसहितको निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने भन्दै अभियान चलाए, तर उनका ती सबै अभियान काम लागेनन्। अर्थात् उनको घमण्ड चुर चुर भएको अवस्था छ। अब यो रेकर्ड हेर्ने हो भने 2015को निर्वाचनमा तत्कालीन नेकपाले 4 सिटमा विजय हासिल गरेको थियो। 2046 यताको 7 निर्वाचनमा 3 पटक पहिलो दल, 3 पटक दोस्रो र 1 पटक तेस्रो दल भएको छ नेकपा एमाले। 2048को निर्वाचनमा 69 सिट जितेर एमाले दोस्रो बन्यो। 2051मा 88 सिट जितेर एमाले पहिलो बन्यो। 2056मा 71 सिट जितेर दोस्रो बन्यो भने 2064को संविधान सभा निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 33 र समानुपातिकमा 70 सहित 103 सिट जितेर तेस्रो भयो। 2070को निर्वाचनमा एमाले 184 सिट जितेको र दोस्रो भएको थियो भने 2074को निर्वाचनमा 121 सिट जितेर पहिलो भयो र 2074मा एमाले र तत्कालीन माओवादीले गठबन्धन गरेपछि एउटा पार्टी बनाएपछि नेकपासँग 174 सिट थियो। माओवादीले 53 सिट जितेको थियो र 2079को निर्वाचनमा एमाले 78 सिट ल्याएर दोस्रो भयो। अहिले एमाले तेस्रो हुने सङ्केत भएको छ, लज्जास्पद तेस्रो हुने अवस्था भएको छ। र अहिलेको स्थितिमा एमालेभित्र ओलीको विकल्पमा बहस सुरु भएको छ। पार्टी पुनर्गठनको विकल्पमा बहस भएको छ। चुनावी परिणामको व्यापक रूपमा पार्टीले विमर्श गर्नुपर्छ भनेर एमालेका नेताहरू बोलिरहेका छन् र केपी शर्मा ओली अहिले ठ्याक्कै फेस गर्न सक्ने अवस्थामा छैनन् र पदाधिकारीसहित हारेको यो लज्जास्पद हारको जिम्मा अब विशेषतः केपी शर्मा ओली र उनको कर्तृत्वमा साथ दिने ती एमालेका सबै टाउकेहरूले दिनुपर्ने स्थिति छ, किनभने यसको भार आम एमालेका कार्यकर्ताले पनि भोगिरहेका छन्। अब एमाले भनेर अथवा नेपाली कांग्रेस भनेर समाजमा हिँड्न सक्ने स्थिति पनि बन्दैन कि भन्ने किसिमले व्याख्या भइरहेको छ। भले लोकतन्त्रमा कुनै विचार राख्दैमा उनीहरूमाथि प्रश्न गर्न मिल्दैन, यो लोकतन्त्रमा यो चाहिँ स्वाभाविक हो, तर यो स्थिति बनिरहेको छ। अब काङ्ग्रेसको सन्दर्भमा काङ्ग्रेसले 7 प्रदेशमा आफ्नो प्रतिनिधित्व कायम गरेको छ भने कर्णालीमा काङ्ग्रेस पहिलो पार्टी बन्न सफल भएको छ। रास्वपाको एक सिट मात्रै छ कर्णालीमा, एमालेको त यो हालत पनि छैन दर्शकबिन। र नेकपामा अब पुष्पकमल दाहाल प्रचण्ड र वर्षमान पुन जस्ता व्यक्तिले जितेका छन्। त्यसै गरेर महेन्द्र बहादुर शाही जस्ता हेभी वेटले पनि जितेका छन्। तपाईँ यो दृश्यमा देख्नुहुन्छ प्रचण्डको हालत यो बनेको छ कि जित नमनाउ जितेको छु, जित मनाउ साथीहरू हारेका छन्, यो खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो स्थितिमा पुगेका छन् पुष्पकमल दाहाल प्रचण्ड। उनी अहिले पनि रास्वपाको नेतृत्व गर्ने र आगामी निर्वाचनमा अझै पनि तिकडम गर्न सकिने भन्ने खालको आशामा देखिन्छन्। भलै त्यो आशा पुरा हुने स्थिति छैन। र कोशीको स्थिति हेर्ने हो भने प्रदेश सांसद र पालिका छोड्ने हर्क साम्पाङ बाहेक सबै पराजित भएको अवस्था छ। बरु हर्क साम्पाङले जुन खालको मत प्राप्त गरिरहेका छन् पूर्वको तत्कालीन कोशी चाहिँ अञ्चलमा त्यो राम्रो देखिएको छ। र कोशी प्रदेशमा एक दर्जनभन्दा बढी पुराना खेलाडी एकैचोटि पराजित भएको यो डरलाग्दो लज्जास्पद अवस्था बनेको छ र यो स्थिति वास्तवमा यो प्रश्न योग्य छ। अब यो व्यापक रूपमा जुन परिवर्तनको आश छ, अब यसलाई विदेशीको षड्यन्त्र अथवा विदेशीले गरेको खेल भनेर लाज पचाउन बाहेक अरू कुनै उपाय छैन, किनभने जब जब यो देशमा नयाँ परिवर्तनको संवाहकहरू अगाडि बढ्छन् त्यसलाई विदेशी शक्तिको षड्यन्त्र अथवा कन्सपिरेन्सी थ्योरीमा खेलेर आफू नै बलियो हुँ भन्ने खालको बनाउने कुरामा पुराना पार्टीहरू लाग्छन् र जुन खालको स्थिति उनीहरूले बनाउँछन् यो वास्तवमै अब चाहिँ प्रश्नको घेरामा पर्नेछ। किनभने उनीहरूलाई काम गर्न विदेशीले रोकेका थिए कि, अथवा आम नागरिक सडकमा आउँदा त्यो सम्बोधन गर्न विदेशीले रोकेका थिए कि, अथवा आम रूपमा प्रश्न उठ्दा त्यो चाहिँ विदेशीले उचालेका थिए कि, यी सबको उत्तर अब उनीहरूले दिनुपर्नेछ। अर्थात् यदि विदेशीले त्यो लेभलमा खेल्थे अथवा त्यो स्थिति सिर्जना गर्थे भने यिनीहरू त्यति पनि थाहा नपाउने यो देशका शासक भएर किन बसिरहेका थिए? प्रश्न पेचिलो छ दर्शकबिन। यो कारणले आजको दिनमा प्रश्न यति बलियो बन्दै गएको छ कि पुरानामाथि जति उनीहरू आकाशतिर फर्केर थुक्छन् आफ्नै मुखमा छिटा हुने खालको अवस्था छ। अर्थात् नेपाली कांग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी अथवा माओवादी सहितको जुन दलहरू छन् यी कसैले पनि अब नयाँमाथि प्रश्न गरेर आफू बलियो हुने अथवा म भइन भने यो देशमा चाहिँ रहँदैन केही पनि, अथवा यो देशको चाहिँ व्यवस्था जोगाउन म मात्रै आवश्यक छ भन्ने खालको यदि उनीहरूले चाहिँ भाषा निर्माण गर्न खोज्छन् भने अब त्यो आम नागरिकले पत्याउनेवाला छैनन् भन्ने खालको स्पष्ट सन्देश यो निर्वाचनले दिएको छ। यो निर्वाचनको अर्को सन्देश के छ भने यो व्यवस्थामा बहुमत ल्याउन गाह्रो छ भनेर जुन भनिरहेको छ यो माथि पनि प्रश्न उठेको छ। आम नागरिकले चाहिँ दिन सक्छन् मत यदि तपाईँ चाहिँ विश्वासको आधार बन्नुहुन्छ भनेर भनिएको छ। र अब अहिले चाहिँ नेकपा एमाले र नेकपा बीच अविलम्ब एकता गरौँ भन्ने बहस पनि छ। अब कम्युनिस्टहरू एक हौँ भन्ने खालका चर्चा पनि सुरु भएका छन् भने मधेसवादी दलहरू निमिट्यान भएका अवस्था छन्। मधेसमै मधेसवादी दलहरू सीके राउत जस्ता व्यक्ति, उपेन्द्र यादव जस्ता व्यक्तिहरू अब चाहिँ खोज्नुपर्ने, लाइट बालेर खोज्नुपर्ने स्थितिमा पुगेका छन्। अर्थात् अब उनीहरूले पनि मधेसको नाम भैजाएर त्यहाँका गरिब र पिछडिएका जनताहरूलाई मुर्गा हानेर यो देशमा राजनीति गर्छु भनेर नसोचे हुने स्थिति बनेको छ। पहिलोचोटि पहाड र मधेस बीचको खाडल पुरिएको छ। राष्ट्रिय राजनीतिमा यस्तो दृश्य देखिरहेको छ। अब मधेसका पुत्र बालेन शाह प्रधानमन्त्री हुने उन्मुख छन् र उनले यो प्रश्न गरिरहँदा अथवा उनले चाहिँ आम एजेन्डा प्रस्तुत गरिरहँदाखेरि यो कुनै मधेसको छोरालाई भन्दा पनि परिवर्तनका लागि मत दिनुहोस् भनेर भनेका थिए र वास्तवमा त्यो स्थिति बनेको छ। अब कसैको जात भजाएर, कसैको क्षेत्रीयता भजाएर, कसैको लिङ्ग भजाएर अथवा चाहिँ नस्ल भजाएर राजनीति गर्नेहरू र अन्तिममा म माथि प्रहार भयो भन्नेहरूको दिन सकिएका छन् भनेर यसलाई प्रश्न भन्ने स्थितिमा छ। र मधेसका लागि दशकौँदेखि सङ्घर्ष गरेका राजनीतिक शक्तिहरू शून्यमा झरे भनेर सीके राउतले पनि स्वीकारिसकेको अवस्था छ। अब त्यो सङ्घर्ष देखाएर अथवा ती प्रश्नहरू देखाएर आम नागरिकलाई चाहिँ भुमरीमा पार्न सकिन्छ र आम नागरिकलाई मुर्गा ठानिन्छ भने तिनीहरू यस्तै बिजोक अवस्थामा पुग्छन् भन्ने सन्देश यसले दिएको छ। मधेसवादी दललाई पनि, नेपाली कङ्ग्रेसलाई पनि, नेकपालाई पनि र नेकपा एमालेलाई पनि। र जुन खालको परिस्थिति बनिरहेको छ अब यसले अन्त्यतिर एउटा कुरा पनि भनौँ, रास्वपालाई माथि पनि प्रश्न उठाएको छ। अब रास्वपाले दर्शकवृन्द यति धेरै काम गर्नुपर्नेछ, किनभने रास्वपालाई अब केहीको अवरोध छैन, झन्डै 2/3 सरकार बन्नेछ। यो सरकारले गर्न चाहेको कुरा जेसुकै गर्न सक्छ। कानुन निर्माणदेखि यो चाहिँ जुन खालको स्थिति बनेको छ अथवा डेलिभरीमा यो सब गर्न सक्छ। र कतिपयले भन्छन् राष्ट्रिय सभामा पुराना दलको वर्चस्व हुँदै गर्दा केही अप्ठ्यारो पर्छ कि भनेर। राष्ट्रिय सभाले पनि निश्चित समयसम्म ती विधेयकहरू कि सुझावसहित फिर्ता गर्नुपर्छ कि पास गर्नुपर्छ र त्यो समयसम्म पास गरेन भने प्रतिनिधि सभाबाटै पास गर्न सकिने कानुनी अथवा संवैधानिक व्यवस्था छ। यसको कारण पुरानालाई देखाएर रास्वपा पनि अब बच्न पाउने छैन। जुन खालको मत रास्वपाले प्राप्त गरिरहेको छ अब रास्वपाले काम गरेर देखाउनु पर्नेछ र आम प्रश्नहरूलाई अब उत्तर दिनुपर्नेछ। हवस् त, यो निर्वाचनले दिएको सन्देशसहित अहिलेलाई भने म बिदा हुन्छु। हामी निरन्तर अपडेटमा रहनेछौँ। नमस्कार।